मिजोर झोरले सम्पूर्णमा जति पनि मगर ल्याङ्ग्वेज ट्युटोरियल सिक्किम हेरेर बस्नुहुने दर्शक श्रोता साथै मेरा मगर लाफाहरू हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई यस मगर ल्याङ्ग्वेज युट्युब च्यानल है, मगर ल्याङ्ग्वेज ट्युटोरियल सिक्किम युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र आज हामी विशेष गरेर के सिक्नेछौँ भने, यस भिडियो मार्फत के सिक्नेछौँ भने मगर जातिको परम्परागत लगाउने लुगा र मगर गरगहनाहरू बारे हामी यस भिडियो मार्फत हामी सिक्नेछौँ। र विशेष गरेर मगर जातिको आफ्नै छुट्टै पहिरन है, लुगाहरू हामी जति पनि लगाउँछौँ त्यसको हाम्रो आफ्नै छुट्टै एउटा परम्परागत भनौँ है, त्यस्तो हाम्रो ड्रेसहरू हुन्छ, लुगाहरू हाम्रो हुन्छ र गहनाहरू हाम्रो छुट्टै हुन्छ। र हामी पढ्नेछौँ आज प्रथम उयसमा, प्रथम चरण हामी पढ्नेछौँ पुरुष जातिको। पुरुष जातिले कस्ता कस्ता लुगाहरू लगाउँछन् हामी पढ्नेछौँ। र पुरुषले लगाउँछ भोटो, भोटो दौरा, हामी दौरा भन्छौँ मगर भाषामा, हामी यसलाई भोटो भनेर हामी भन्छौँ। र मिछाम झोक, मिछाम झोक भनेको चाहिँ टोपी, मगर भाषामा मिछाम झोक, हामी नेपाली भाषामा टोपी। पगरी, हामी पगरी भन्छौँ। फेटा, नेपालीमा फेटा। झलक्छा कोट भनेको चाहिँ इस्टकोट, झलक्छा कोट भनेको तपाईँको इस्टकोट, यो हामी केटा जातिले लगाउने लुगा हो। भाङ्रा, यो यसलाई हामी नेपालीमा के भन्छौँ? गाडो भन्छौँ। भाङ्रा, यो भाङ्रा चाहिँ हामीले माथिल्लो भागमा हामी लगाउँछौँ। भर्काली तपाईँको कुण्डल, र मगर जातिको कानमा एउटा कुण्डल हुन्छ नभए यो चाहिँ हामीले हाम्रो मगर जातिले लगाउनु एउटा कुण्डल हामीले लगाउनुपर्छ। यसलाई मगरमा चाहिँ हामी भर्काली भन्छौँ यसलाई, अन्त नेपालीमा यसलाई कुण्डल भन्छ। हेजा, मगर जातिको यो हेजा खुकुरी चाहिँ एउटा विशेष एउटा हतियार हो है, जसलाई हामी आफ्नो सुरक्षाको निम्ति हामी यसलाई बोक्ने गर्छौँ र यसलाई नेपालीमा खुकुरी भन्छ, हाम्रो भाषामा मगर भाषामा हेजा। र कछाड, कछाड लङ्गौटी, कछाड भनेको चाहिँ तपाईँको तल्लो भागमा लगाइन्छ कम्मरदेखि मुनि हो, यसलाई नेपालीमा लङ्गौटी। सर्ट भनेको चाहिँ कमेस, हामी कम्मरदेखि माथिल्लो भागमा लगाउँछौँ यसलाई कमेस, नभए यसलाई सर्ट भन्छ। पटुका, पटुका पेटीलाई हामी भन्छौँ मगर भाषामा माठा, हाम्रो भाषामा के भन्छ यसलाई माठा भन्छ। र यो थियो हाम्रो पुरुष जातिको पहिरनहरू। अब पुरुष जातिको गहना त त्यस्तो केही पनि हुँदैन। पुरुष जातिले भाङ्रा कछाडहरू लगाएर, यो झलाक्छ कोटहरू सबै लगाएर, मिछाम झोकहरू लगाउँछ है, टोपीहरू लगाउँछ, अन्त कानमा कुण्डल हुन्छ, अन्त हामीले खुकुरी भेर्नुपर्छ, पटुकाहरू हुन्छ है, माठाहरू हुन्छ। र यो थियो हाम्रो पुरुष जातिको पहिरनहरू। पहिरनमा तपाईँको आयो। अब हामी पढ्नेछौँ, अब हामी हेर्नेछौँ स्त्री जातिको। स्त्री जातिको के कस्ता हुन्छन् हामी बुझ्नेछौँ। र बुलिछ्याक चोली, हामी यसलाई चौबन्दी भन्छौँ। बुलिछ्याक चोली चौबन्दी हो। यो बुलिछ्याक चोली भनेको चाहिँ मगरमा भन्छ चौबन्दीलाई। लोर्फु रुमाल, रुमाल हुनुपर्छ, रुमाल बोक्छ स्त्री जातिहरूले, यसलाई मगर भाषामा लोर्फु भन्छ। घलेक मजेत्रो, घलेक मगर भाषामा यसलाई मगरहरूले मजेत्रोलाई हामी घलेक भन्छौँ है। सो पटुकी माठा, पटुकीलाई माठा। पाङ्गा, पाङ्गा यो तपाईँको फरिया हो, यहाँ मिस्टेक भएको छ, फरिया, फरिया। टिक्किस, टिक्किसलाई टिक्किस नै भन्छ हामीले। यो स्त्री जातिहरूले यो लगाउनुहुन्छ टिक्किस। अर्को छ मिटलङ बुचे गे शिरबन्दी। नानी स्त्री जातिहरूले टाउकोमा के लाउँछ, शिरमा उहाँहरूले शिरबन्दी सुनको लाउनुहुन्छ है, यसलाई हामी भन्छौँ मिटालोङ बुचे गे। गे भनेको सुन हो। तपाईँको छ मिगाटी झुल। मिगाटी झुल भनेको चाहिँ तपाईँको टिकमाला। मिगाटी झुल भनेको चाहिँ टिकमाला हो। र मेनेकेटो झुल भनेको चाहिँ तपाईँको यो भयो तपाईँको मरवारी। हामी कानमा बोक्ने जुन अब स्त्रीहरूले, स्त्री है, स्त्री दिदीबहिनीहरूले चाहिँ तपाईँको कानमा लगाउनुहुन्छ, त्यसलाई भन्छ मेनेकेटो झुल। झुल भनेको तपाईँको माला है। पाटे झुल, पाटे माला हो, पाटे माला पनि लगाउँछ। जन्तर, जन्तरलाई जन्तरै भनिन्छ। चुरा, रैया, जति पनि तपाईँ बहीँहरू लाउनुहुन्छ चुराहरू, त्यसलाई हामी रैया भन्छौँ, रैया। बाला, बालालाई बाला। कल्लीलाई कल्ली भन्छ। गोठली, गोठली। राङ्ग्यो, हँसिया। र जस्तो प्रकारले पुरुष जातिले खुकुरी बोक्छन् भने स्त्री जातिले हँसिया बोक्नुहुन्छ, त्यसलाई हामी हँसियालाई मगर भाषामा हामी राङ्ग्यो भन्छौँ। र यति थियो, यी थियो है, स्त्री जातिले लगाउने पहिरन र आफ्नो गरगहनाहरू। र यसलाई अब मैले जानेको अनुसार चाहिँ, मैले जानेको, मैले देखेको अनुसार, मैले बुझेको अनुसार चाहिँ मैले यहाँनिर तपाईँहरूलाई प्रस्तुत गरेको छु। र तपाईँहरूलाई पनि यहाँदेखि पनि तपाईँहरूलाई अझै थाहा छ है, तपाईँलाई अवश्य नै थाहा छ भने तपाईँले आफ्नो कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। र म फेरि पनि आउने समयमा यसमाथि फेरि पनि तपाईँहरूको कमेन्ट, तपाईँहरूको सुझाव अनुसार म फेरि अर्को भिडियो बनाउने म प्रयास गर्नेछु। किनभने किन मैले त्यसो भने भन्दाखेरि चाहिँ यसमा चाहिँ यति मात्रै पहिरन या योभन्दा बेसी पनि हुनसक्छ, यहाँ कतिवटा छुट्टिएको छ। र मैले चाहिँ यति मात्रै यहाँनिर यस भिडियोमा यति मात्रै जति पनि हाम्रो परम्परागत लगाउने गरगहनाहरू, हाम्रो लुगाफाटाहरू छ है, बडिनहरू छ, यसको मैले यति मात्रै यहाँहरू बिचमा है, यहाँहरू समक्ष मैले प्रस्तुत गर्न सकेँ। र तपाईँहरूले यहाँनिर कति छुटेको छ तपाईँले मलाई कमेन्ट गर्नुहोला है, आफ्नो प्रतिक्रिया राखिदिनु होला। म आउने भिडियोमा अवश्य पनि म फेरि आउने भिडियोमा म फेरि अर्को भिडियो फेरि बनाउनेछु। यस टपिकमा नै तपाईँहरूले आफ्नो विशेष गरेर है, कृपया गरेर तपाईँहरूले आफ्नो प्रतिक्रिया राखिदिनु होला। र यति भन्दै तपाईँहरूलाई फेरि आउने अर्को भिडियोमा फेरि भेट्ने तपाईँहरूलाई बाचा राख्दै आजको यस भिडियो सेसनबाट म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जिलौ।